विद्यालय शिक्षा विधेयक चालु अधिवेशनमा प्राथमिकताका साथ यसलाई टुङ्ग्याउने कुरामा संसदमा रहेका सबै दलहरूले यसमा एकता प्रतिबद्धता जाहेर गर्ने हो भने मलाई विश्वास छ आउने 15-20 दिनमा एक महिनामा हामीले यो अधिवेशनको एक महिनाभित्र नै हामीले नयाँ शिक्षा ऐन दिन सक्ने परिस्थिति छ। यसमा दलहरूको बिचमा प्रतिबद्धताको खाँचो छ, यसमा सबै इमान्दार बनौँ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले विशुद्ध पेसागत हितलाई लिएर, पेसागत सुरक्षालाई लिएर शिक्षकहरू आन्दोलनमा आउनुभएको छ। तर आन्दोलनहरूको शिक्षकहरूको बिचमा यो आन्दोलनलाई विशुद्ध पेसागत हितमा मात्र केन्द्रित हुन नदिने र आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने, अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम।